मनमा भगवान श्री सदाशिवका लागि र मुखले प्रभुको महामन्त्र ओम नमः शिवाय भन्ने मन्त्र जप गर्दै श्रवण गरिबक्सेला भन्ने शुभाशयाका साथमा अब शिव महापुराणका कथाहरू सुन्दै हामी अगाडि बढौँ। शिवपुराणका कथाहरूमा रुद्र संहिताका सतीखण्डका कथाहरू हामीले अब दिउँसोका सत्रमा सुन्छौँ भने अहिले बिहानको सत्र हो। बिहान चाहिँ यो सृष्टिखण्डका कथाहरू नै हामी सुनिराखेका छौँ। त यो सृष्टिखण्ड अन्तर्गत कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नुहोस् ऋषेश्वरहरू भन्नुभयो। भगवान परमात्मा प्रभु सदाशिवले सबैको लागि कल्याण गर्नुभएको छ भनेपछि लौ न भगवान सदाशिवले कसका साथमा मित्रता गर्नुभएको छ मलाई बताइ बक्स्यो भने कुनै समयमा कुबेरका साथमा मित्रता गर्नुभएको छ भन्नुभयो उहाँले। कस्ता प्रकारले मित्रता गर्नुभयो, कहिले मित्रता गर्नुभयो भनेर सोध्नुभयो नारद नामरेको ऋषिले आफ्ना पिताजी ब्रह्माजीलाई। कदा गतो हि कैलासं शङ्करो भक्तवत्सल को वा सखितं तस्यासीत् कुबेरेण महात्मना। भगवान सदाशिवको कैलाश पर्वतमा कहिले जानुभयो कुबेरजी? कुबेरजीको र भगवान शिवजीको कहाँ कस्ता प्रकारले भेट भयो? भगवान कसरी उहाँको मित्रता बन्यो, कसरी उहाँ साथी बन्नुभयो? अब उहाँले आफ्नो साथी ठानेर, आफ्नो व्यक्ति ठानेर भगवान सदाशिवले कुबेरलाई कस्तो प्रकारको पद दिनुभयो? भगवान मलाई त्यो कुरा जान्नको ठुलो उत्सुकता रहेको हुनाले आज हजुरका सामु यही कुराको निवेदन टक्र्याउँछु, मलाई आज्ञा हो भन्नुभयो नारद ऋषिले आफ्ना बुवा ब्रह्माजीलाई। ब्रह्माजी भन्नुहुन्छ, बाबु नारद तिमी के भन्छौ यहाँ? शृणु नारद वक्ष्यामि चरितं शशिमौलिनः यथा जगाम कैलासं सखितुं धनदा। सुन्नुहोस्, भगवान भोले बाबासँग कुबेरजीको कसरी भेटघाट भयो र उहाँहरूको कसरी मित्रता भयो भन्ने प्रसङ्गमा म हजुरलाई राम्रोसँग बताउँछु, ध्यान दिएर सुन्नु भन्नुभयो। प्रभु, यी कुबेर पूर्वजन्ममा कोही थिए कि अथवा कुन पुण्य र कुन धर्मले भगवान भोले बाबाको साथमा रहन पाए, यो कुराको आज्ञा हो भन्दाखेरि आशिरे काम्पिल्य नगरे सोमयाजी कुलोद्भव। अघि कुनै समयमा काम्पिल्य नामरेको नगरका बीचमा सोमयाग गर्ने कुलमा उत्पन्न भएका एकजना यज्ञदत्त नामरेका ब्राह्मण, दीक्षित ब्राह्मण हुनुहुन्थ्यो। वेद वेदाङ्ग विधि प्राज्ञ वेदान्तिषु वेदान्तादिषु दक्षिण। वेद वेदाङ्गका हरेक शब्दमा पारङ्गत हुनुभएका बडा विद्वान ब्राह्मण हुनुहुन्थ्यो। वेदान्त आदि गरेका शब्दका बहिनहरू बुझ्ने ब्राह्मण हुनुहुन्थ्यो। राजा मान्य छ बहुधा भनेको राजाले मानेको राजमान्य हुनुहुन्थ्यो, राजाबाट सम्मानित हुनुहुन्थ्यो। कृतिभाजन भनेको कृति चलेको, नाम चलेका यस्ता प्रकारका ब्राह्मण हुनुहुन्थ्यो। अग्नि सुशुश्रूषणरतो वेदाधीन तत्पर, सधैँभरि अग्निको सेवा गर्ने, अग्निमा हवन गर्ने, वेद पढ्ने सुन्दर स्वरूपमा रहेका यस्ता प्रकारका ब्राह्मण हुनुहुन्थ्यो। तिनी ब्राह्मणको कुनै दिन कोही समयमा विवाह गरेका कामहरू सुसम्पन्न हो। यज्ञदत्त नामरेको ब्राह्मणको नभन्दै उहाँकी पत्नी पनि स्वरूपमा बलेकी, शिलामा ढलेकी, सबै प्रकारको अब संस्कारले युक्त भएकी थिइन्। पत्नी पाउँदा पनि ब्राह्मण अत्यन्त हर्ष हुनुभयो। नभन्दै आज भोलि पर्सि गन्दै गन्दै जाँदा कोही दिन कोही समयमा तिनै दीक्षित यज्ञदत्त नामरेको ब्राह्मणका साथबाट एकजना गुणनिधि नामरेको छोरो जन्मियो।
छोरो जन्मदा बाबा आमा अत्यन्त प्रसन्न हुनुभयो। यो छोरो बढला, कमाई गर्ला, खुब सुख देला मलाई भन्नुहुन्थ्यो रे ब्राह्मण पनि। नभन्दै छोरो हुर्को बडो ठुलो भयो। ब्राह्मणको छोराको व्रतबन्ध संस्कार 8 वर्षको उमेरमा गर्नुपर्ने हुनाले सम्पूर्ण व्रतबन्ध आदिका संस्कारहरू 8 वर्षका उमेरमा गर्नुभयो। अब त छोरालाई पढाउनु पर्यो भनेर अब छोरोलाई पढाउनको लागि भनेर लैजानुभयो। तर छोरो जन्मिसकेपछि चाहिँ राम्रो भएन, नाम चाहिँ गुणनिधि, मान्छे साह्रै सिल्ली भयो। अनि आफ्नै आमाले आफ्ना छोराका लागि भन्नुहुन्छ, बाबु यस्तो प्रकारको कर्म नगर भनेर सम्झाउनु भयो, बुझाउनु भयो। तर ऊ कुरो बुझ्दा पनि बुझ्दैन थियो। कस्तो थियो त्यो भने, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो,
छोरो जन्मेपछि सधैँ दुःखै दुःख भो।
आफू नि जान्दैन भनेको नि मान्दैन, आफू नि जान्दैन भनेको नि मान्दैन, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो। आफू नि जान्दैन भनेको नि मान्दैन, आफू नि जान्दैन भनेको नि मान्दैन, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो। मै पनि जोगी भई श्रीमती निरोगी भई, मै पनि जोगी भई श्रीमती निरोगी भई, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो। मै पनि जोगी भई श्रीमती निरोगी भई, मै पनि जोगी भई श्रीमती निरोगी भई, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख। हेर्दा नि हेर्दैन, हेर्दा पनि हेर्दैन,
हेर्दा नि हेर्दैन,
हेर्दा पनि हेर्दैन, छोरो जन्मेपछि मलाई सुखै दुःख भो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख। हेर्दा नि हेर्दैन, हेर्दा पनि हेर्दैन, हेर्दा नि हेर्दैन, हेर्दा पनि हेर्दैन, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भो, छोरो जन्मेपछि सधैँ दुःखै दुःख भो। हरि हरि छोरो जन्मेपछि सधैँ दुःखै दुःख भो। हरि हरि छोरो जन्मेपछि सधैँ दुःखै दुःख भो। छोरो जन्मेपछि सधैँ दुःखै दुःख भो।
पछि सधैँ हो।
पुराण पुरुषोत्तम भगवान की।
जय हो। सबैले जय भन्नुहोला कृपया सबैले।
छोरो जन्मेपछि सधैँ दुःखै दुःख भयो, कहिले सुख भएन, किन यस्तो हो भनेर। अब त छोरो के गर्दो रहेछ अरे भने आफ्नै आमाका साथमा लिएर गएर धन माग्ने, बाउसो धन मादु, आमासँग धेरै धन मागेर लिएर गएर दूतकारेको मैत्री भनेको जहाँ जुवा तास खेल्छन् त्यस्ता व्यक्तिका साथमा मित्रता गाँसेर तिनका साथमा दिने गर्दथ्यो। सबै नराम्रा नराम्रा काम गर्ने व्यक्तिका साथमा त्यसको वासना भयो। ब्राह्मणलाई बताएको आचार विचार भन्ने कुरोबाट रहित भयो। सन्ध्या गर्दैन, स्नान गर्दैन, शुभ कर्म कहिल्यै गर्दैन, वेदको निन्दा गरेछ, शास्त्रको निन्दा गरेछ, देवताको निन्दा गर्दछ, ब्राह्मणको निन्दा गर्दछ। आफ्नो स्मार्त आचारबाट अब रहित भएर कहाँ जान पाइन्छ, जहाँ नक्कली कुरा गर्न पाइन्छ, जहाँ छाडा गीतका गाना गाउन पाइन्छ, त्यही ठाउँमा पो छोरो जान लाग्ने हो। आमाले सम्झाइ बुझाइ गर्नुभयो, प्रेरित जनन्यास नयो पितुरन्तिकम। आमा भन्नुहुन्थ्यो, बाबु तिमी टाढा टाढा कहीँ जानु हुँदैन छोरा, आफ्ना बाबाका सँग गएर बस, यस्तो कर्म नगर भनेर बिचारी आमा अलाप बिलाप गरेर सधैँभरि रुनुहुन्थ्यो। यो कुरो कसैले थाहा पायो भनेदेखि राम्रो हुँदैन भनेर। बाबाले कति राम्रोसँग पढ्नु भएको छ, बाबाले पढेको शास्त्र पढ मेरो छोरा, तिमी बरालेर नहिँड भन्नुहुन्थ्यो। अनि आमाले सधैँभरि छोरो बिग्रिँदै जान लाग्यो, कहिले भनेको कुरो नमान्ने भयो। बाबालाई केही कुराको ज्ञान भयो, छोरो राम्रो भएन, गतिलो भएन जस्तो लाग्यो बाबालाई। कल्याणी बाबु कहाँ गएको छ, म त छोरो त देख्दिनँ नि, छोरा त व्रतबन्ध पनि गरिसक्यो, अब त पढ्नुपर्ने बेला भयो, राम्रोसँग पढ्नुपर्छ भने छोराले पढिछ, कति पढिछ भने उसले जाने जति पढिछ, नजाने त कति पढोस्, यस्तै प्रकारका कुरा गर्थिन्। अब कहिलेकाहीँ फेरि बाबा आएर सोध्नुहुन्थ्यो, छोरो खै त भने बल्ल पढ्न गएछ, साथीहरूका साथमा वेद पढ्न गएछ भन्नुहुन्थ्यो आमा। तर छोरो गएर तास खेल्न थाल्थ्यो, जुवा खेल्थ्यो। अरू आइथिए तिनजना साथी, चारै वेद पढ्ने भनेर चार वेद पढ्न गएछ भनेको त्यस्तो प्रकारको चारजना बसेर अब जुवा तास खेल्दो रहेछ। फेरि आमाका साथमा सोध्दै हुन्थ्यो, सोधे बाबाले अहिले छोरो कता गएको छ भने भर्खर स्नान गरेर नुहाएर भगवानको पूजा गरेर देउताको पूजा गर्नुपर्छ बाबु भनेको पूजा गरेर भर्खर छोरो बाहिर निस्किएको भन्थेन, तर पूजा आफ्नै गर्थिन्। बाबुले आफ्ना छोराछोरीका लागि गाली गर्दाले भनेर छोरालाई बाबुले केही नराम्रो वचन बोल्न भनेर आमाको मन दुख्थ्यो। जब यस्ता प्रकारले त्यही आमाकोले सधैँभरि छोराले गरेको गल्ती ढाकछोप गर्दै गर्दै जानुभयो। यसरी छोराका कुरा आमाले ढाँट्दै ढाँट्दै गर्दा कसैको कुरा केही कुरा गर्न पाइने हुँदा हुँदा 16 वर्षको संस्कार भइसकेपछि केशान्त कर्म गरेर अब त छोरो हुर्क्यो, ठुलो भयो, विवाह गरिदिनु पर्यो भन्ने खालको कुरा हो सबैजनाको। छोराको बिहे पनि गराइदिनु भयो। एक दिनको कुरा हो, आफ्नै आमा आएर छोराको विवाह गरिसकेपछि पनि भन्दछिन्, बाबा तिमी त अब तिमी त सुध्रनु पर्छ, अब तिमी सानो छैनौ, अब त ठुलो पनि भयो, आजसम्म त हाम्रा घरका मान्छे मात्रै थियो, अब त अर्काकी छोरी पनि घर भित्रिदी भन्नुभयो आमाले। यो कुरो अर्काले थाहा पायो भने के होला?
तिम्रो बयान यो दुनियाँ सारा संसारतिर चल्छ, मैले लुकाएको जस्तो गरेर तिम्रो कुरा कसले लुकाइदिन्छ यहाँ? आमाले आफ्ना छोरालाई सम्झाइ बुझाइ गर्नुभयो। लोकमान्यस्थिति दादा सदा चारै नभई धनम। तिम्रा बाबुलाई सारा संसारले मानेको छ। ब्राह्मणलाई धन कमाएर ब्राह्मणलाई मान्ने होइन, बाहुनको त संस्कार राम्रो भयो भने मान्छे असल छ भनेर मान्छन् दुनियाँ संसारले। ब्राह्मणानाम धनं दादा सद्विद्या साधु सङ्गमा। बाहुनको सबभन्दा ठुलो धन भनेको विद्या हो। बाहुनको अर्को धन कमाउनु भनेको सज्जनहरू साधुहरूको समागम हो। सज्जनका साथमा भेट गयो भने त्यही हो धन। राम्रा मान्छेहरू भेट गर्नु नै ब्राह्मणको धन हो भनेर विचार गर्नुभएको छ। आमाले बुझाउनु भयो छोराका लागि, तिम्रा पितामह भनेका तिम्रा हजुरबा पनि साह्रै सूर्य पण्डित हुनुहुन्थ्यो, श्रोत्रिय विद्वान हुनुहुन्थ्यो। त्यस्ता प्रकारका सन्त बाबु, यो आफ्नो कुलका लागि दाग लगाउने काम नगर, तिमीले मैले भनेको कुरा मान भनेर आमा सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। तिमी बाबा अनुरूपका छौ, सबै कुरो तिमीले जानेका छौ, त्यसकारण यो कुरा तिमी गर्दै नगर। उनौ विंशति कोशी त्वमेषा षोडश वार्षिकी। तिमी अहिले 19 वर्षका भयो, तिम्रो श्रीमती पनि 16 वर्षकी पत्नी भइन्। पितृभक्तिमा लाग्नुपर्छ, तिम्री पत्नी पनि त्यस्तै प्रकारकी छन्। त्यसकारण मैले भनेको कुरा मान मेरो राजा भनेर आमाले कति बुझाउनु भयो, सम्झाउनु भयो। ससुर रूपे हि मान्यम सर्वत्र गुणशीलता, तिम्रा ससुराको नाम पनि त सबैतिर चलिराखेको छ। आज फलानु विद्वान भनेको आफ्नी राम्री छोरी गतिली छोरी कस्ता दिए पढेको विद्वान ब्राह्मणका छोरा दिए भन्थ्यो, यस्तो जुवाडेलाई दिएको रहेछ भनेर सारा संसारले तिम्रो ससुराको पनि त अपमान गर्छ बाबु। मा तुलास्ति तुला पुत्र विद्याशील कुलादेवी। ए बाबु छोरा, मामा जस्तै तिमी बन्नुपर्छ। मेरो भाइ पनि कति ज्ञानी छ, कति सज्जन छ। मातृकुलले मामाले के भन्लान् भनेर पनि डर्नुपर्छ, आमाले के भनिन् भनेर पनि डर्नुपर्छ, बाबुले के भन्लान् भनेर डर्नुपर्छ, ससुराले के भन्लान् भनेर डराउनुपर्छ। तिमीलाई डर किन कसैको होइन? किन तिमी यस्तो प्रकारको बेमानी भन्यो मेरो राजा? तिमीलाई कसैको किन डर लागेन? हेर, छरछिमेका सबै केटाहरू वरिपरि आएर पढेको देख्दा, अरूले बोलेको देख्दा, अरू विद्वान भएको देख्दाखेरि मेरो छोराले पनि यस्तै प्रकारले पढिदिए हुन्थ्यो जस्तो मलाई लागिराखेको छ। बाबु तिमीले पढेनौ, यदि तिमीले गरेको यो कुकर्मलाई जाने कोही गरी बुझे भनेदेखि राजदरबारसम्म तिम्रा बाबाको नाम चलेको छ, सबैले धिक्कार धिक्कार तिम्रा बाबुलाई भन्ने छन्, मलाई पनि धिक्कार भन्ने छन्। यसकारण जुवामा बसेर तिमीले यस्तो प्रकारको आफ्नो इज्जत नफाल मेरो राजा, यसले त सबै कुराको नाश गर्दछ भनेर आफ्नै आमाले उसलाई सम्झाउनु भयो, बुझाउनु भयो, भन्नुहुन्छ त्यो। खेल्नुहुन्न मेरो बाबु जुवा अनि तास, धनको हुन्छ सर्वनाश आफ्नो वनवास। खेल्नुहुन्न मेरो बाबु जुवा अनि तास, धनको हुन्छ सर्वनाश आफ्नो वनवास। खेल्नुहुन्न मेरो बाबु जुवा अनि तास, धनको हुन्छ सर्वनाश आफ्नो वनवास। अरे धनको हुन्छ सर्वनाश आफ्नो वनवास।
बिग्रँदैगो मेरो बाबु तिम्रो ताल माल, आफ्नो बानी सुधार इज्जत नफाल। बिग्रँदैगो मेरो बाबु तिम्रो ताल माल, आफ्नो बानी सुधार इज्जत नफाल। बिग्रँदैगो मेरो बाबु तिम्रो चाल माल, आफ्नो बानी सुधार इज्जत नफाल। बाबु आफ्नो बानी सुधार इज्जत नफाल। बाबा पनि ज्ञानी छन्, मामा पनि ज्ञानी, मेरो बाबु पढेर उस्तै हुन्छ नि। बाबा पनि ज्ञानी छन्, मामा पनि ज्ञानी, मेरो बाबु पढेर उस्तै हुन्छ नि। हरि हरि मेरो बाबु पढेर उस्तै हुन्छ नि। हरि मेरो बाबु पढेर उस्तै हुन्छ नि। हरि हरि मेरो बाबु पढेर उस्तै हुन्छ नि। हरि मेरो बाबु पढेर उस्तै हुन्छ नि। भक्तवत्सल भगवान की बाबु, यो जुवा तास खेल्नु हुँदैन, यसले राम्रो गर्दैन।
जय हो।
मेरो भाइ तिम्रो मामा पनि ज्ञानी छन्, बाबा पनि ज्ञानी छन्, मेरो बाबु पनि पढेर त्यस्तै प्रकारको विद्वान हुन्छ, मेरो ज्ञानी हुन्छ, मेरो बाबु त्यस्तै हुनुपर्छ भनेर आमाले सम्झाउनु भयो, बुझाउनु भयो। जब यस्ता प्रकारले आमालाई सम्झाउँदा बुझाउँदाखेरि पनि आमा त्यसले त्यो कुरो अब मानेन अनि भन्नुहुन्छ, धिक्कार धिक्कार, किन यस्तो प्रकारको छोरो जन्मियो। बाउ बिग्रेका छन्, बाउको गोता गयो भने बाउ पनि सज्जन छन्, माइती बिग्रेका छन्, माउरी त्यस्ता छन् भन्नु भनेदेखि मेरा माइती पनि सज्जनै छन्, किन त्यस्तो प्रकारको छोरो जन्मियो। कहिलेकाहीँ बाबुआमा ज्ञानी हुँदा, आमा पनि सध्य हुँदा, बाउ पनि सध्य छन्, आमा पनि सध्य छन्, तर छोराछोरी काम नलाग्ने जन्मन्छ। त्यो चाहिँ कस्तो अवस्थामा बाबुआमा सज्जन र ज्ञानी हुँदा पनि छोराछोरी काम नलाग्ने अब बेमानी जन्मन्छ भन्दा त्यो बेला चाहिँ यदि आमा सज्जन भए पनि नछुनी भएको 4 दिनका दिनमा नुहाइसकेपछि कोही मान्छे खराब मान्छेको पहिला दर्शन भयो भनेदेखि र त्यही बेला गर्व रह्यो भने त्यस्तै प्रकारको मती र बुद्धि गरेको सन्तान जन्मिन्छ। त्यही भएर पहिला पहिला आमाहरूले नछुनी भएको 4 दिनका दिनमा अर्काले देखिने गरी नुहाउनु हुँदैन है भने। अब अहिले त त्यो भन्नु भनेदेखि बुवाले उल्टा पनि डर्छ होइन नि, होइन उल्टा पनि डर्छन्, के गर्छ नि फेरि। पहिला चाहिँ सजाउन जानेको कजाउन जानेको, अहिले त फेरि अब घरैभित्र पनि धारा हुन थाल्यो, अर्कोलाई त्यस्तो देखेन पनि देखिँदैन फेरि होइन, पहिला जस्तो टाढा त जानु त पर्दैन हो। त्यो बेला चाहिँ बाबुआमा सज्जन सध्य हुँदाखेरि पनि कहिलेकाहीँ खराब किन जन्मन्छ अरे भने त्यो तरिकाले जन्मिन्छ। अरू केही पशु पक्षी देख्यो भने पनि त्यही तरिकाले जन्मिन्छ अरे। नुहाइधुवाइ गरिसकेपछि पहिला दर्शन बाँदरको जस्तो भयो देखियो भने बाँदर जस्तै चकचके, बिरालो देख्यो भने बिरालो जस्तै गाडी स्वभावको, कुकुर देख्यो भने कुकुर जस्तै लुच्चा स्वभावको, हरेक कुराहरू जे देखियो त्यही अनुसार स्वभाव भएको हो भने मान्छे देख्दाखेरि पनि कस्तो प्रकारको स्वभाव भएको व्यक्ति छ त्यही अनुसारको सन्तति जन्मन्छ भन्छ शास्त्रले। त्यही भएर चारौँ दिनका दिनमा स्नान गर्दाखेरि चाहिँ कसैले नदेखिकन चाँडै स्नान गर्नुपर्छ। त्यसभन्दा पछाडि आफ्ना पतिदेवको भन्दा बाहेक अरूको दर्शन गर्नुहुन्न। यदि पति विदेश जानुभएको छ, घरमा हुनुहुन्न भनेदेखि भगवान सूर्यको दर्शन गर्नुपर्दछ। सबभन्दा पहिला सूर्य भगवानपट्टि फर्केर भन्दा पतिको लागि र पति परमेश्वर भनेर ढोग्दा हुन्छ, तर सूर्य भगवानलाई मन्त्रसहित ढोग्नु पर्दछ। अनादि मध्यान्त मज पुराण रजस्वला देव वरम नमामि। आदि अन्त्य नभएका हे भगवान हजुर त्यस्तो पुराण पुरुषोत्तम हुनुहुन्छ सूर्य भगवान। रजस्वला मैले नसुनेको रजस्वलाकी नारी हुँ। देववरम नमामि। देववरम भनेको देवताहरूमा सर्वश्रेष्ठ, देवताका पनि देवता हुनुभएका हे भगवान सूर्य नारायण हजुर हुनुहुन्छ, हजुरलाई नमामि भनेको मैले नमस्कार गरेँ भनेर भगवान सूर्यको लागि उपासना, भगवान सूर्यको दर्शन गरेपछि सन्तान पनि राम्रा र गतिलो जन्मन्छन् सन्तान जन्मने कुराहरूमा। अब त्यसभन्दा पछाडि आमाले भन्ठान्नुहुन्छ मैले कसैको पनि त उहाँले भन्नुभयो नचतुर स्नातयापिह मुखम दुष्टस्य वीक्षितं रे, मैले कोही दुष्टको मुख हेरिनँ रे नसुनी भएको 4 दिनका दिनमा नुहाइभन्दा पछाडि त्यस्तो पनि भएन। अहो बलियान सब पृथ्वी येन जातम भवानीति, हे विधाता त बलवान छस् जसको कारण मेरो घरमा यस्तो मूर्ख खालको छोरो किन उत्पत्ति भयो भनेर आमा रुनुभयो। आमाले बारम्बार सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, तर त्यसले दुष्कर्म गर्न छोडेन। कसले कसरी छोड्दैन र कसले आफ्ना बानी लागेको कुरा छोड्दैन भने यहाँ के लेखाएको छ भने मृगया मध्य पैशून्य नृत चौरे दुरोदरै सबन दार व्यसनै रेवी कोत्र न खण्डिता भन्यो। मृगया भनेको शिकार खेल्न लागेको व्यक्तिलाई, यसलाई बाबु शिकार खेल्न हुँदैन, अर्का पशुको घात गर्नु हुँदैन, अर्कालाई मार्नु हुँदैन, अर्कालाई काट्नु हुँदैन, काट्दा पाप लाग्छ, यस्तो प्रकारको काम नगर भन्दाखेरि उसले टेर्छ हुँदैन। एउटा नटेर्ने भनेको त्यो मृगया भनेको शिकार खेल्न लागेको मान्छे, काटमार गर्न लागेको चम्केको मान्छेले अर्काले भनेको भरमा उसलाई दया हुँदैन। अर्को मध्य, मध्य भनेको मदिरा पान खाएको व्यक्ति भनेको रक्सी खाएको मान्छेलाई बाबु के खाएको तैँले हो, यस्तो कुरो खानुहुन्छ बदमास, रक्सी खानुहुन्छ त खाने भन्ने कुरा हो, तैँले के खाएर आइस, यस्तो कुरो खानु हुँदैन भन्नु हुँदैन रे। कि अगाडि भन भने होला कि पछि भन्दा होला, खाएरै आएको बेलामा त यो खानु नहुने कुरा किन खाइस् भन भनेदेखि खानु नहुनेको कुरा हो किन बनाएको त भन्ने खालको हुन्छ ऊ। त्यो मद्यपान गर्ने व्यक्तिले पनि केले पनि टेर्दैन रे। पैशून्य भने पैशून्यको अर्थ अर्काको कुरा लगाउनेवाला मान्छे, अर्का कुरा काट्नु हुँदैन, अर्का कुरा गर्नुहुन्न, अर्का कुरा लगाउनुहुन्न भनेर त्यो कुरो उसले जान्दैन, उसले भिडाएपछि तर लगाइदिइहाल्छ रे। अनिद्रा भनेको झुटो कुरो बोल्ने मान्छे, झुक्क्याउन जान्ने मान्छेवाले जसरी पनि झुक्क्याउँछ, झुटो कुरो जसरी पनि बोल्छ अरे त्यो हो। अनि त्यसभन्दा पछाडि अब चौरे दुरोदरे, चौरे भनेको चोर्न पलेको व्यक्तिले उसलाई चोर्नु हुँदैन भन्दाखेरि त्यो कुरो उसले सुन्दैन। जुवा खेल्ने व्यक्तिलाई जुवा खेल्नु हुँदैन भन्दा त्यो कुरो सुन्दैन। वेश्यागमन गर्ने व्यक्तिलाई पनि बाबु यो कुरो गर्नु हुँदैन भन्दा त्यसले कुरो सुन्दै सुन्दैन। अब त उनको छोरो पनि त्यही तरिकाको हो, घरमा भएका राम्रा राम्रा प्रकारका जाति सम्पत्ति थियो, अर्कालाई लर दिन्थ्यो, आमाको साडी पनि लिएर गएर बेचेर खाइदियो, बाबाको औँठी थियो औँठी पनि बेचेर खाइदियो। हुँदा हुँदै अब कति दिन बिचरा त्यो ढट्नु आमाले त्यो झुक्याएर राख्नु त्यसको कुरो भएन। एक दिन घुम्दै घुम्दै जानुभएको त्यो ब्राह्मण जाँदाखेरि त आफ्नो औँठी श्रीमतीलाई राख्नु दिएको औँठी जुवाडेको हातमा देख्नुभयो। जुवाडेको हातमा जब उहाँले देख्नुभयो अनि त्यो जुवाडेलाई के भन्नु पर्यो ती ब्राह्मणले भने तँलाई चोर डाका, मेरो औँठी मैले दान पाएको औँठी कहाँ गयो भनेर घरमा खोज्नु, अब खोज्दाखेरि छैन, यसले पो ल्याएको रहेछ, मैले त थाहा पाएँ त, मैले त देखेँ त, तँ त चोरै हो भनेर ब्राह्मणले त्यो औँठी लाउनेवाला मान्छेलाई गाली गर्न हप्काउनु लाग्दा प्रभ त्यो अब भन्छ, त्यो जुवाडीले भन्छ, हे ब्राह्मण देव, ठुलो ठुलो स्वर गरेर मलाई गाली गर्नु पर्दैन, मैले तपाईँको औँठी चोरेको होइन भनेपछि मेरो औँठी नचोरेदेखि तैँले कहाँबाट पाइ त भन्ने यस्ता प्रकारका कुरा गर्न लाग्दा मैले त जुवामा जितेको हो। उसले अब जुवामा अब जित्यो, मैले जितेँ, उसले मलाई त्यही औँठी दियो। यस्तै प्रकारले धेरै धेरै धन प्राप्ति गरिएको छ। हजुरको घरमा रत्न रत्नले भरिएको सन्दुस पनि हामीसँगै छ, रेशमी कपडा पनि हाम्रै घरमा छ, सुनको झारी पनि जुवामा हारेको कारण हाम्रै घरमा छ, राम्रा राम्रा तामाका भाँडा पनि आज हजुरको घरमा छैन, हाम्रै घरमा रहेको छ। यस्ता प्रकारले हेर्न, यही प्रकारले तपाईँका छोराले राखिदिनु हो भने तपाईँको छोराले घरलाई नङ्ग्याइदिन्छ, आफ्नो छोरो चिन्नु छैन, अर्काका छोरालाई चोरको दोष लाउनु हुँदैन। पहिला आफ्नो छोरो अब चिन, अर्कालाई दोष लाउँदै नहिँड भनेर उल्टो त्यो जुवाडीले ब्राह्मणलाई हकारेर पो भन्नु लाग्यो। ऊ के भन्छ भने, ज्ञानी ध्यानी ए ब्राह्मण, आफ्नो छोरो चिन, दोष लाउँदै अर्कालाई तिमी नहिँड। ज्ञानी ध्यानी हे ब्राह्मण, आफ्नो छोरो चिन, दोषलाई अर्कालाई तिमी नहिँड। हरि हरि दोष लगाई अर्कालाई तिमी नहिँड। ज्ञानी ध्यानी हे ब्राह्मण, आफ्नो छोरो चिन, दोष लगाई अर्कालाई तिमी नहिँड। हरि हरि दोष लगाई अर्कालाई तिमी नहिँड।
लाइन जेनेरेटर चलिरहेको छ। लाइन होइन, जेनेरेटर चलिरहेको छ। यहाँ ज्याक ढिलो भयो कि
तिमी ज्ञानी भए पनि साह्रै रहेछौ ज्वाडे, अनि भए पनि तिमी रहेछौ डाडे, कस्तो छोरो जन्मायौ तिमीले जुवाडे।
जेनेरेटरवाला कहाँ हो? माथि लाइन हल्लाइदियो कि
तिमी ज्ञानी भए पनि साह्रै रहेछौ डाडे, कस्तो छोरो जन्मायौ रहेछ जुवाडे।
छोरी जाने रे। म हेरेर आउँछु माथि। जेनेरेटर चलिरहेको छ।
तिमी ज्ञानी भए पनि छोरो रहेछ डाडे, कस्तो छोरो जन्मायौ रहेछ जुवाडे। हरि हरि कस्तो छोरो जन्मायौ रहेछ जुवाडे। तिमी ज्ञानी भए पनि छोरो जन्म्यो डाडे, कस्तो छोरो जन्मायौ रहेछ जुवाडे। तिमी ज्ञानी भए पनि छोरो रहेछ डाडे, कस्तो छोरो जन्माए रहेछ जुवाडे। कस्तो छोरो जन्माए रहेछ जुवाडे। हरि हरि कस्तो छोरो जन्माए रहेछ जुवाडे। भक्तवत्सल भगवान की ब्राह्मणदेव, तिमी ज्ञानी भए पनि तिम्रो छोरो चाहिँ काइनको डाँडे जन्म्यो, सबै कुरो मेरो हो भन्छ।
जय हो।
तिमी कतिलो भएर के गर्नु, तिम्रो छोरो काइनको जुवाडे भएछ, त्यस्तो प्रकारको जुवाडे छोरो आफ्नो छ, अर्कालाई चोर दोष लाउँछौ। पहिला तिमी म पण्डित भनेर नाक ठड्याउँदै नहिँड, तिम्रो नाक चाहिँ अब छोपेर हिँड बरु, तिम्रो नाक छोराले काटिदियो, तिमी नाक छोपेर हिँड, मुख छोप, देखाउनु हुने छैन।
भन्ने यस्ता प्रकारका कुरा गरेर जब यस दुवाडेले पनि ब्राह्मणका लागि उल्टै तर्सायो र ब्राह्मण साह्रै लज्जित भएर मुख छोपेर घर फर्कँदै हुनुहुन्छ भन्ने कथा सुन्दै बाँकी रहेको कथा एकछिनपछि जोडौँला। म यहाँ एकछिन समानको कार्यक्रममा अगाडि बढ्छु।